इन्जोय your life भन्छ नि, हो त्यस्तै किसिमको भइरहेछ, किनभने हामी परमेश्वरसँग नै छौँ र हुनेछौँ। त्यसैले आज हामी परमेश्वरको वचन हेर्नेछौँ। प्रियजनहरू, परमेश्वरको वचन आज म फेरि पनि तपाईँहरूको माझमा लिएर आएको छु यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकको 13 अध्यायमा आज हामी जानेछौँ। आजको वचनको भाग रहेको छ 159। प्रियजनहरू, आजको वचन हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 13 अध्यायको 1 पददेखि 3 पदसम्म। आजको वचनले तपाईँ हामीलाई यस्तो धेरै प्रकारको आशयहरू दिँदछ, उत्साहहरू दिँदछ, जोस दिँदछ, जाँगर दिँदछ, किनभने रहस्यभित्र यसले डुबाउन लागिराखेको छ। र यसमा के लेखिएको छ त यो 13 अध्यायको 1 देखि 3 सम्म भनेर हामी हेर्दै गर्दा प्रियजनहरू, हामीले के बुझ्नुपर्छ भनेदेखि हामीले प्रभु येशू जब हामी 12 अध्यायमा हामी हेऱ्यौँ भने प्रभु येशूले मन्दिरमा मानिसहरूलाई सिकाइरहनु भएको छ। एकातिर निस्तार चाड आइराखेको छ, अर्कोतिर भोजहरू भइराखेको छ, अर्कोतिर निस्तार चाडको तयारीको लागि यरूशलेममा प्रशस्त मात्रामा थुमाहरू, जताततै थुमाहरू चाहिँ घिसार्ने यानि कि डोर्याउने कामहरू भइरहेछ बलिदानको लागि, निस्तार चाडको लागि। एकातिर चाहिँ के भने प्रभु येशूका शत्रुहरू उहाँलाई चाहिँ जहाँ भेट्यो त्यहीँ समात्ने भनेर तयारीको अवस्था छ। त्यस्तै गरी चाहिँ प्रभु येशू अर्कातिर प्रभु येशू निडर भएर चाहिँ के भनेदेखि हिँड्नु भएको अवस्था छ। र त्यसरी गर्दाखेरि प्रभु येशूले अन्तिम शब्द बोल्नुभएको कुरा के छ त भन्दा ज्योतिलाई विश्वास गर, अब ज्योतिलाई विश्वास गर, तिमीहरूले ज्योति छौन्जेल ज्योतिमा हिँड भनेर चाहिँ प्रभु येशूले भन्दै गर्दाखेरि मानिसहरू झन् रिसाएका छन्। त्यो रिसाएको देख्दाखेरि चाहिँ प्रभु येशू के गर्नुभएको छ त भन्दा हामी 12:35 देखि 36 सम्म हेर्नु भनेदेखि प्रभु येशूले अनि आफूले बताउनु पर्ने कुराहरू बताइसकेपछि उहाँ मानिसहरूबाट अलप भएर एकान्तमा बस्नुभएको अवस्था छ। यहाँ 35 देखि के भनिएको छ, येशूले तिनीहरूलाई के भन्नुभयो, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग छ, ज्योति तिमीहरूसँग छौन्जेल हिन्डुल गर ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिन्डुल गर्छ भने त्यसले आफू कहाँ गइरहेको छु भन्ने थाहा पाउँदैन। जबसम्म ज्योति तिमीहरूसँग छ, ज्योतिमा विश्वास गर, तिमीहरू ज्योतिका सन्तान हो। यी कुरा भनिसकेपछि येशू त्यहाँबाट जानुभयो र तिनीहरूबाट लुकेर बस्नुभयो। भनेपछि तिनीहरू के भनेदेखि अब तिनीहरूसँग बस्ने टाइम छैन, अब चाहिँ उहाँ एकान्तवासमा जानुभयो आफ्नो चेलाहरूसँग। त्यसपछि प्रभु येशू निस्किनु भयो त कहाँ निस्किनु भयो? प्रभु येशू फेरि 13 अध्यायमा आएर प्रभु येशू निक्लिनु भएको छ। अब कहाँ देखा पर्नुभयो त, कोसँग देखा पर्नुभयो, किन देखा पर्नुभयो? अब 13 अध्यायको 1 देखि 3 ले यसको रहस्य खोल्दछ। त्यसकारण 1 देखि 3 मा चाहिँ के लेखिएको छ भने यसरी लेखिएको छ, निस्तार चाडको अघि यस समयबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जातिहरूलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँका हातमा सुम्पिदिनु भएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नु हुँदथ्यो। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, त्यो परिप्रेक्ष्यमा जब उहाँ चाहिँ भिडबाट निस्किएर एकान्तमा बस्नुभयो, त्यसपछि फेरि प्रभु येशूले के गर्नुभयो त भन्ने कुराहरू हामी हेर्दछौँ। र आजको वचनको शीर्षक रहेको छ, महिमा र प्रेमको घडी कस्तो हुन्छ। महिमा र प्रेमको घडी कस्तो हुन्छ। प्रियजनहरू, आज तपाईँहरूको माझमा यो सम्बन्धमा कुराकानी गर्नलाई र चर्चा परिचर्चा गर्नलाई चारवटा पोइन्ट लिएर आएको छु। आजको पहिलो पोइन्टले के भन्दछ त भन्दा येशूको घडी आएको छ। एक पदले भन्दछ, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर येशू कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जातिलाई प्रेम गरेर उहाँले अन्त्यसम्मै प्रेम गर्नुभयो। यहाँनिर के भनिएको छ भनेदेखि he loved in full extent भनेर भनिएको छ। He loved in full extent, एकदमै के भने अन्त्यसम्मै प्रेम गर्नुभयो। त्यसैले पहिलो पोइन्टले भन्छ येशूको घडी आएको छ। प्रियजनहरू, योभन्दा अगाडि यूहन्नाको पुस्तकमा धेरै पटक के भनिएको छ भने मेरो समय आएको छैन, मेरो घडी आएको छैन, मेरो समय आएको छैन भनेर पटक पटक प्रभु येशूले दोहोऱ्याउनु भएको थियो। अब प्रभु येशूले के भन्न सुरु गर्नुभएको छ? अब समय आएको छ, अब समय आएको छ। प्रियजनहरू, के को समय आएको छ त भन्दाखेरि येशूको समय आएको छ। प्रियजन, अब येशूको घडी आइपुगेको छ। यसको मतलब के हो त? यसको अर्थ के हो त? यसको रहस्य के हो त? आज हामी यसबाट प्रश्नसँग हेर्नेछौँ, किनभने उहाँलाई थाहा थियो कि उहाँको घडी आएको छ। यो वाक्य केवल समयको सूचना मात्रै होइन, हामीले यो रहस्य बुझ्न जरुरी छ। यो केवल समयको सूचना मात्रै होइन, यो येशूको जीवनको सबैभन्दा निर्णायक मोडको उद्घोष पनि हो। मेरो समय आएको छ भन्ने कुरा चाहिँ के हो? समयको कुरा मात्रै गरेको होइन, यो प्रभु येशूको सबैभन्दा निर्णायक खालको, सबैभन्दा अहम समय, अहम डिसिजन, उद्घोषण, प्रोक्लामेसन, प्रिपरेसनको समय हो यो। घडी भन्ने शब्द समय भनिन्छ। घडी भन्ने शब्द यूहन्ना सुसमाचारमा बारम्बार प्रयोग हुँदै आएको छ। जस्तै अघि मैले भनेको जस्तै मेरो समय आएको छैन भन्ने कुराहरू हामी पाउँदछौँ भने यूहन्ना 2:4, 7:30, 12:23 पनि यो कुराहरू प्रशस्त मात्रामा गरिएको छ, पटक पटक गरिएको छ। तर यहाँ पहिलो पटक कुरा गरिएको छ, येशूले स्वीकार गरेर भन्नुभएको छ कि त्यो घडी अब आएको छ। त्यो घडी भनेको के हो त भन्दा क्रुसको बाटो, मृत्युको बाटो, पुनरुत्थानको बाटो, स्वर्गारोहणको बाटो। त्यो घडी भनेको के हो त भन्दाखेरि क्रुसको बाटो, क्रुसको बाटो, अब मृत्युको बाटो, पुनरुत्थानको बाटो, स्वर्गारोहणको काम समापन गर्नुपर्ने कुरा, त्यसलाई घडीलाई भनेर भनिन्छ। यो सम्पूर्ण योजनालाई एउटै प्याकेजमा अब कम्प्लिट गर्ने घडी आएको छ, एउटै प्याकेजमा कम्प्लिट गर्ने एउटा समय आएको छ। अब त्यो प्रेसियस समय आएको छ, त्यो मूल्यवान समय आएको छ, त्यो मुख्य समय आएको छ। त्यो घडी भनेको त्यो घडी इन्डिकेटेड गरेर भनिएको छ, यसमा तोकेर भनिएको छ। त्यो घडी भन्नाले प्रभु येशूले भन्नुभएको कुरा प्रियजनहरू यसरी भनिएको छ। येशूको जीवन कुनै आकस्मिक घटनाहरूको श्रृङ्खला त होइन नि, कुनै आकस्मिक कुरा हुनुपर्ने, कुनै एक्सिडेन्टली उहाँ मरिनुपर्ने, कुनै एक्सिडेन्टको कुरा हुनुपर्ने, त्यो के पनि होइन। यी सबै कुरा पुरा पूर्व निर्धारित छन्। कसले पूर्व निर्धारण गरेको छ त भन्दा परमेश्वरको पूर्व निर्धारित योजना अनुसार चलेको प्रभु येशूको यो यात्रा हो। यात्रा अब यात्रा कहाँबाट सुरु भएको थियो त भन्दाखेरि उहाँले जुन प्रकारको स्वर्गबाट सुरु भएको यात्रा, प्रियजनहरू, स्वर्गबाट सुरु भएको यात्रा अब उहाँको अन्तिम मोडमा आएर त्यो क्लाइमेक्समा परिवर्तन हुनेवाला छ। त्यो क्लाइमेक्सको लागि नै प्रभु आउनुभएको थियो। त्यो क्लाइमेक्स भनेकै त्यही घडी हो, त्यसैलाई त्यो समय भनेर भनिएको छ। त्यसैले त्यो समय भनेको अरू कुनै समय होइन। त्यस समय भन्ने बित्तिकै हामी के जान्छौँ त भन्दा यो समय अब कहिल्यै पनि आउने छैन। त्यसै कारण त्यो समयहरू भन्ने हुँदैन। यो चाहिँ के भने सिङ्गुलरमा प्रयोग गरिएको छ। त्यसकारण यसलाई के भन्छ, यो चाहिँ के भन्दा that is the time of Jesus Christ only. त्यसकारण त्यो येशूको लागि मात्रै त्यो समय हो। त्यो समय फेरि पनि आउँदैन, किनभने पर्फेक्ट टेन्समा प्रयोग गरिएको छ प्रियजनहरू। यहाँ भनिएको छ के भने लियोन मोरिस भन्ने मान्छेले के भन्छ भनेदेखि, थियोलोजनले के भन्छ भने the hour of Jesus is not a moment of defeated but the moment of divine triumph. प्रियजन, यसको अर्थ के हो त भन्दाखेरि, यसले के बताउन खोजेको त भन्दाखेरि, यसले हामीलाई के सिकाउँछ त भन्दा परमेश्वरको घडीमा सबै कुरा सुन्दर र उद्देश्यपूर्ण हुन्छ। परमेश्वरको घडीमा सबै कुरा सुन्दर र उद्देश्यपूर्ण हुन्छ। हालेलुया। परमेश्वरको घडीमा तपाईँ हामी विचार गर्नुपर्ने कुरा के छ? परमेश्वरको समयमा try to understand the time of God. परमेश्वरको समयलाई चिन्ने कोसिस गर्नुहोस्। हाम्रो जीवनमा पनि कहिलेकाहीँ प्रतीक्षा, सङ्घर्ष, अनिश्चितता हुन्छ, तर जब परमेश्वरको घडी आउँछ नि, तब सबै कुरा परमेश्वरको योजना हुन्छ है हुन्छ। उहाँको महिमा प्रकट हुन्छ है हुन्छ। तपाईँले कति कामहरू थाल्नु भएको होला, भएकै छैन।
भएकै छैन। प्रतीक्षा गर्न कति गाह्रो हुन्छ। प्रतीक्षा, तपाईँ कति प्रार्थना गर्नुहुन्छ, म पनि कति गर्छु, प्रतीक्षा प्रतीक्षा प्रार्थना गर्छु, उत्तरै आउँदैन, फेरि पनि प्रतीक्षा, फेरि पनि प्रतीक्षा। प्रियजनहरू, कति कति प्रतीक्षा। प्रियजनहरू, निरन्तरता, हामीहरू के हुनुपर्छ? निरन्तरता। तपाईँहरूले अस्ति दिएको जुन लिस्ट मसँग छ, प्रार्थनाको विषयको लिस्ट मसँग छ, मैले यो हप्ता 4 चोटि मैले प्रार्थना गरेँ, रिपिटेसन रिपिटेसन। अनि परमेश्वरले त्यसको उत्तर दिनुहुन्छ भन्ने प्रतीक्षा, दिनुहुन्छ कि दिनुहुन्न मलाई थाहा छैन, तर चाहिँ दिनुभयो कि दिनु भएन थाहा छैन, तर कहिले दिनुहुन्छ मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ थाहा छ, परमेश्वरले पक्का पनि उहाँको समयमा, उहाँको घडीमा, उहाँको योजना अनुसार पक्का पनि दिनुहुन्छ। यो कुरो मलाई प्रष्टसँग थाहा छ। त्यही गर्दा यसले गर्दा मैले प्रार्थना गर्न हामीलाई जोस आउँदछ त। त्यसकारण पहिलो पोइन्टले के भन्छ भने समय आएको छ। प्रियजनहरू, समय आएको छ, यो घडी आएको छ। अहिले तपाईँको लागि के को लागि घडी आएको छ? परमेश्वरले कुन घडी दिनुभएको छ तपाईँलाई? नारीको घडी होइन, मसँग त एउटा पनि घडी छैन। प्रियजनहरू, त्यो समय, त्यो घडी दिएको, त्यो घडीको कुरा गरेको होइन। What is the kairos time? Kairos time भनेको के हो त? यो मौका प्रभु येशूलाई के सुरुवाती गर्न दिनुभएको छ? Precious time. He has the time to be using his life preciously. उहाँले आफ्नो जीवन चाहिँ के भने एकदम प्रेसियस, मूल्यवान तरिकाले प्रयोग गर्ने अहिलेको टाइम आएको छ, राइट टाइम आएको छ। त्यो टाइम आयो भने त्यसलाई प्रयोग गरेन भने खुस्किएर जानेछ। तपाईँ हामीलाई पनि त्यही हो, समय आउँछ पर्खिँदैन, बहेको खोला फर्किँदैन, मौका आउँछ पर्खिँदैन, बहेको खोला फर्किँदैन। तपाईँलाई अहिले के को समय आएको छ? त्यो समय आज परमेश्वरले तपाईँलाई दिनुभएको समय हुन सक्छ। सुसमाचारको समय राइट now, अहिले नै तपाईँलाई सुसमाचारको समय आएको छ। राइट now परमेश्वरको आजको वचन चाहिँ तपाईँको जीवनमा लागू गर्ने, प्रण गर्ने समय आएको छ। राइट now तपाईँ चाहिँ के भने चेला बनाउने काममा हिँडिहाल्ने समय आएको छ। राइट now तपाईँको चाहिँ के भनेदेखि कुनै मानिसलाई सेवा गर्नको लागि जाने समय आएको छ। राइट now तपाईँको चाहिँ के भने प्रार्थना गर्नलाई कसैलाई समय आएको छ। त्यो समयलाई खेर नफालौँ, किनभने त्यो तपाईँलाई दिनुभएको, परमेश्वरले दिनुभएको समय हो। Try to grasp the opportunity that God has been given to you. तपाईँलाई जो परमेश्वरले दिनुभएको मौका छ त्यसलाई तपाईँ खेर फाल्न नदिनुहोस्, नत्र भने ग्लासको पानी पोखिए जस्तो पोखिन्छ भुइँमा, अनि तपाईँले त्यो पोखिएको पानी, पोखिएको भुइँमा पोखिएको पानी उठाउन सक्नुहुने छैन प्रियजनहरू। त्यसैले प्रभु येशूले यहाँ सिकाउँदै हुनुहुन्छ, टाइम हेज कम। परमेश्वरले भन्नुभएको छ घडी आएको छ। त्यसकारणले हामी try to use your time, try to manage your time. अनि तपाईँलाई यो समय के को लागि आएको छ त्यो समय युज गर्नुहोस्। प्रियजनहरू, दोस्रो पोइन्टले के भन्छ? प्रभु येशूले के गर्नुभयो त्यसपछि? अन्तसम्मै प्रेम गर्नुभयो। अन्तसम्मको प्रेम। यूहन्ना 13:1 के भन्छ? अन्तसम्मको प्रेम। अन्तसम्मको प्रेम भन्नाले के बुझ्यो त? अब त्यहाँ यो पदमा अर्को गहिराईको के सत्य प्रकट गरिएको छ? यो पदमा यो अर्को कुरा रहस्यको कुरा हो यो पनि प्रियजनहरू। अन्त्यसम्मको प्रेम भन्ने पनि सत्य कुरा, रहस्यको कुरा हो। उहाँले आफ्ना जनहरूलाई अन्तसम्म नै प्रेम गर्नुभयो। यहाँ अन्तसम्म प्रेम गर्नुभयो भन्ने शब्द चाहिँ कस्तो खालको शब्द हो त? हामी अलिकति शब्दलाई पनि हेरौँ। यसलाई ग्रिक शब्दमा के भन्छ भने इस्तेलोस भन्छ। तपाईँहरूले सबैले भन्नुहोस्, कहिलेकाहीँ ग्रिक पनि पढ्नुपर्छ। म आइतबार आइतबार बिहान बेलुका 5 बजे नेपालको टाइम बेलुका 5 देखि 6 बजेसम्म ग्रिक पनि क्लास लिइराखेको छु प्रियजनहरू, अनि जुममा नै प्रियजनहरू। अनि यो ग्रिकका इम्प्लिकेसनहरू पनि हामीले कतिपय बुझ्नु पर्दछ। ग्रिकमा चाहिँ खै इस्तेलोस भनेर भनिएको छ। इस्तेलोसले के भनेको भने त? इस्तेलोस भनेको के हो त? यसले के भन्छ भने केवल समयको अन्त होइन भन्छ। के भन्छ त? अन्तसम्म नै प्रेम गर्नुभयो भनेर भन्छ नि। अन्तसम्म नै प्रेम गर्नुभयो भनेको अब यहाँ शब्द बुझ्नुहोस् है, अन्तसम्म प्रेम गर्नुभयो भनेको लास्टै प्रेम गर्नुभयो भनेको। प्लिज होस्टहरूको होस्टले बन्द गरिदिनु भयो हुन्थ्यो होला है। ओके, लास्टसम्मै प्रेम गर्नुभयो भनेको, अन्तसम्मै प्रेम गर्नुभयो भनेको के हो? अघि मैले भनेको जस्तो he loved his disciple in full extent. अब त्यहाँभन्दा उता प्रेम गर्ने कुरा छैन। त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि इस्तेलोस, अथवा चाहिँ त्यसलाई के भन्छ त भन्दाखेरि अगापे। त्योभन्दा माथिको के भने अति प्रेम, अन्तसम्म नै प्रेम गर्नुभयो। अर्थ चाहिँ के हो त? गर्न त गर्नुभयो, तर अर्थ चाहिँ के हो त? इस्तेलोस भनेको के हो त? केले बताउँछ त? यसले के बताउँछ त यसले भन्दाखेरि यो चाहिँ पूर्णता, गहिराई, स्थायित्वलाई बताउँदछ। प्रियजन, तीनवटा कुरा तपाईँले याद गर्नुहोस् है। स्तेलोसले के बताउँदछ अथवा प्रभुले गर्नुभएको प्रेमले के बताउँदछ? स्तेलोस। स्तेलोसको अर्थ के हो? पूर्णता, गहिराई र स्थायित्व। पूर्णता, गहिराई, स्थायित्व। उहाँले गरेको प्रेम पूर्ण प्रेम थियो, उहाँले गरेको प्रेम गहिराईमा थियो, उहाँले गरेको प्रेम स्थायी रूपमा थियो, कहिले पनि हराउने खालको प्रेम गर्नुभएको होइन। येशूले आफूलाई धोका दिने यहुदालाई पनि प्रेम गर्नुभएको थियो। उहाँलाई थाहा थियो यहुदाले धोका दिन्छ मलाई भन्ने त प्रभु येशूलाई थाहा थियो, त्यसलाई पनि उत्तिकै प्रेम गर्नुभयो। जसले के भन्छ, फेरि पनि के भनेदेखि प्रभु येशूलाई इन्कार गर्नेवाला जो छ पत्रुस, उसलाई पनि त्यत्तिकै प्रेम गर्नुभयो। प्रेम गर्दै जाँदा सुन्नुहोस् है, अब यहाँनिर आएर हामीले बुझ्नुपर्ने कुरा, हाम्रो हृदयमा राख्नुपर्ने कुरा के भने, तपाईँलाई नै भोलि गएर गोली ठोक्ने मान्छे तपाईँलाई थाहा छ, चिन्नु भएको छ, गोली चाहिँ ठोकिसकेको छैन, भोलि चाहिँ ठोक्नेवाला छ, आज तपाईँसँग छ, अब तपाईँले के गर्नु, उसको खुट्टै धोइदिनु भयो, उसलाई प्रेम गर्नुभयो, मुहाई खानुभयो, अँगालो मार्नुभयो, यसले मलाई गोली ठोक्छ भन्ने थाहा हुँदाहुँदै चुपचाप लाएर उसलाई लास्टैसम्म प्रेम गर्नुभयो। What a time, कस्तो समय होला, what a mind, कस्तो दिमाग होला, what a heart, कस्तो हृदय होला प्रभु येशूको। प्रियजनहरू, पत्रुसले मलाई इन्कार गर्छ है, अब एक दुई दिनपछि अब समय आउँदैछ है पत्रुसले इन्कार गर्न। पत्रुसले इन्कार गर्छ भन्ने प्रभुले येशूलाई थाहा छैन र उहाँ त अगमवक्ताको पनि अगमवक्ता परमेश्वर स्वयं हुनुहुन्छ नि त। तैपनि पत्रुसलाई के गर्नुभयो प्रभुले? अत्यन्तै प्रेम गर्नुभयो। अरू चेलाहरू पनि जो भाग्नेवाला थिए, छोडेर भाग्नेवाला थिए, यिनीहरू सबै भाग्छन् भन्ने थाहा छ प्रभु येशूलाई, तर पनि उहाँले तिनीहरूलाई अत्यन्तै प्रेम गर्नुभयो। किनभने यो बेलामा उहाँ भिडमा हुनुहुन्न। यो बेलामा चाहिँ अघि मैले भनेको जस्तो 12 अध्यायको 35-36 चाहिँ उहाँले मानिसहरूलाई भनिसकेपछि उहाँ चाहिँ लुक्नुभयो भनेको छ। अनि उहाँ चाहिँ त्यो एकान्तवासमा हुनुहुन्छ, अनि त्यहाँ चेलाहरूसँग हुनुहुन्छ, चेलाहरूमा यो प्रेम चाहिँ प्रस्तुत गरिरहनु भएको छ, अन्तिम कुरो सिकाइरहनु भएको छ। प्रियजनहरू, अहिले प्रभु येशूले दिनुभएको जुन शिक्षा छ, जुन क्लास छ, त्यो उहाँको चेलाहरूलाई दिएको क्लास छ। यो चाहिँ अन्तिम क्लास हो। अन्तिम क्लास भनेपछि के को क्लास हो? प्रेमको क्लास हो, प्रेम। त्यस कारणले बाइबलको सबैभन्दा खतरनाक र अन्त्यको शब्द के हो? प्रेम हो, परमेश्वरको प्रेम। उहाँले प्रेम कुनै भावनात्मक प्रतिक्रिया दिएको तरिकाले दिएको होइन, तर बलिदानी प्रेम, स्थायी प्रेम, शाश्वत प्रेम हो। रोमी 5:8 पनि लेखिएको छ प्रियजन, हामी पापी नै हुँदा ख्रीष्ट हाम्रो लागि मर्नुभयो। यही प्रेमको प्रमाण हो। हामी एक आपसमा जोइन भएका छौँ, एक आपसमा एकले अर्काको लागि हामी सकेको गर्ने कोसिस गर्छौँ, सकेको गर्ने कोसिस गर्छौँ। Why? It's because of the love. It's because of the this istelos, because of the istelos. Because यो स्तेलोस भन्ने शब्द चाहिँ एकदम इम्पोर्टेन्ट छ, जसले तीनवटा कुरा बताउँदछ, पूर्ण प्रेम, गहिराइको प्रेम, स्थायी प्रेम भनेर बताउँदछ। हामीलाई केले जोडेको छ भने स्तेलोसले जोडेको छ प्रियजनहरू। त्यसैले रोमी 5:8 पनि यही कुरा बताएको छ, हामीलाई स्तेलोसले जोडेको छ। यही नै प्रेमको प्रमाण हो, यही नै हाम्रो युनिटीको आधार हो। D.A. कार्सनले के लेखेका छन् भने Jesus love is not sentimental, यो भावनात्मक होइन, but it is sacrificial, enduring and rooted in the Father's redemptive plan. प्रियजन, यो चाहिँ के हो त? Love is not sentimental. कसको लभ त भन्दा येशूको love is not sentimental, but it is sacrificial love, enduring love and rooted in the Father's redemptive plan. हामीलाई यसबाट के सिकाउँछ भनेदेखि प्रियजन, हाम्रो सेवामा, परिवारमा, मण्डलीमा कहीँ कतै प्रेम गर्न गाह्रो हुन्छ, गाह्रो हुन्छ। कतिजना गनाएर आएका हुन्छन्, कतिजना मन नपरेका मानिसहरू आएका हुन्छन्, कतिजना आफ्ना शत्रुहरू आएका हुन्छन्, कतिजना के आएका हुन्छन्। तर प्रभु येशूले के देखाउनु भएको छ भने साँचो प्रेम त्यो हो जो अन्त्यसम्म टिक्छ। बिचमा प्रेम गर्ने अनि फ्यात्त सिद्ध्याउने, फेरि प्रेम गर्ने, फेरि फ्यात्त सिद्ध्याउने, केही काम पायो भने, केही स्वार्थ पायो भने प्रेम गर्ने, नत्र नगर्ने। It's not the love Jesus is teaching us. उहाँको प्रेम क्रुसमा पुगेर पनि अन्त्य हुँदैन। देख्नुभयो, उहाँको प्रेम छ नि क्रुसमा पुगेर पनि अन्त्य हुँदैन। उहाँको प्रेम पुनरुत्थानमै परिणत हुन्छ। पुनरुत्थान भनेको हाम्रो आशामा गएर परिणत हुन्छ। त्यतिमा मात्रै होइन, उहाँ चाहिँ स्वर्गमा गएर हाम्रो ठाउँ बनाउँदै हुनुहुन्छ। उहाँ लानको लागि उहाँ तयारी गरेर आउँदै हुनुहुन्छ। उहाँको दोस्रो आगमन, दोस्रो सवारी पृथ्वीमा मानिसहरूकै प्रेमको कारणले हो प्रियजनहरू। त्यसकारण उहाँको प्रेम के छ? सेक्रिफिसियल छ, इन्डुरिङ छ। त्यस्तै गरिकन के छ भने rooted in the Father's redemptive plan, परमेश्वरको उद्धारको योजनामा अड्किएको प्रेम छ प्रियजन, सदा सर्वदा प्रेम छ, अत्यन्तै प्रेम छ। हामी उहाँको रिबेलियन होला, उहाँलाई हामी उहाँको शत्रु होला, उहाँलाई हामी विरोध गर्छौँ होला, कतिपय उहाँलाई हामी चित्त दुखाउँछौँ होला, तर अन्त्यका दिनसम्म उहाँले हाम्रो जीवनको अन्तिम दिनसम्म सरेन्डर गरेको, ठिक प्रकारले सरेन्डर गरेको, घुँडा टेकेको उहाँ चाहनुहुन्छ। अझै पनि हामी वचन सुन्दैछौँ, किनभने हाम्रो हृदयमा कतिपय कुराहरू पाप छ, कतिपय कुराहरू अपूर्णता छ। प्रभु येशूमा प्रेम त्यस्तो किसिमको झल्किएको छैन। हिजो म वचनमा भन्दै थिएँ, के भन्दै थिएँ त भन्दाखेरि म यहाँ छु, म यहाँ छु कि छुइनँ थाहा छैन, म यहाँ छु कि छुइनँ, यसो चिमटेर हेर्दाखेरि छु जस्तै लाग्छ, तर मलाई स्टिल थाहा छैन म यहाँ छु कि छुइनँ। तर मलाई एउटा कुरा चाहिँ थाहा के छ भने प्रभु येशू चाहिँ मसँग हुनुहुन्छ। म यहाँ छु कि छुइनँ मलाई थाहा छैन, I'm not sure, तर मलाई एउटा कुराको स्योर छ कि येशू चाहिँ यहाँ हुनुहुन्छ मसँग भन्ने चिज चाहिँ विश्वास हो। त्यो चाहिँ प्रेम हो प्रभु येशूमा। आज प्रभु येशूले यस्तै गरिकन मानिसहरू आफ्ना शत्रु समेतलाई पनि के गर्नुभयो, अन्त समय प्रेम गर्नुभयो, स्टेलोस गर्नुभयो, पूर्णता, गहिराई र स्थायित्वले प्रेम गर्नुभयो प्रियजन। त्यसै कारण आज हामीले पनि त्यस्तै किसिमले मानिसहरूलाई प्रेम गर्नुपर्छ प्रियजनहरू। प्रियजनहरू, तेस्रो पोइन्टले के भन्छ आउनुहोस् हामी तेस्रो पोइन्टमा जाउँ। त्यहाँ तेस्रो पोइन्टले भन्छ यहुदाको मनमा शैतानको काम, यहुदाको मनमा शैतानको काम। दुई पोइन्टले भन्दा, दुई पदले भन्दछ प्रियजनहरू। यहाँ दुई पदमा लेखिएको के छ भने शैतानले यहुदा इस्करियोतको मनमा धोका हालिसकेको थियो, पहिल्यै हालिसकेको थियो। उसले त थैलो बोक्थ्यो, ट्रेजरर थियो ऊ, पैसा हुन्थ्यो। मरियमले चाहिँ प्रभु येशूको गोडा धुँदाखेरि चाहिँ के भनेदेखि त्यो बासनाले, त्यो चाहिँ अत्तरले गोडा धुँदाखेरि त्यो चाहिँ प्रियजन लाखौँ लाख जाने, त्यो चाहिँ एक वर्षको एकजनाको कमाइ बराबरको त्यो सामान थियो। अनि उसले चाहिँ झोलामा हालेर पैसा कुटु कुटु चलाउने विचार गरेको थियो। त्यो बेलामा केही बिल थिएन, केही लेखापढी थिएन, केही अडिटिङ थिएन, विश्वास त थियो। अनि उसले कुटु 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 चलाउन पाउने, आफ्नो झोला भर्न पाउने, त्यो बेलामा चोर के, त्यो बेलामा चाहिँ प्रभु वचनले चाहिँ यहुदालाई चोर पनि भनेको कुराहरू हामी पाउँदछौँ नि। त्यस्तो मानिस थियो भन्ने प्रभु येशूलाई थाहा छैन र? थाहा छ नि। त्यसकारण पहिले नै प्रभु येशूको चेला हुँदा हुँदै नै पहिलेदेखि नै त्यो यहुदा इस्करियोतको मनले, हृदयले शैतानको लागि ढोका खोलिसकेको थियो। उसको हृदयमा शैतान पसिसकेको थियो, काम सुरु भइसकेको थियो। त्यसैले यो पदले के देखाउँछ कि येशूको घडी, प्रेमको घडी आत्मिक युद्धको घडी पनि हो। येशूको प्रेमको घडी आत्मिक युद्धको घडी पनि हो। यसको मतलब के हो त भन्दा प्रभु येशूले कस्तोलाई प्रेम गर्नुभएको छ? चोर, डाका, बदमास, फटा प्रेम गर्नुभएको छ, जानी जानी प्रेम गर्नुभएको छ। यसले के देखाउँछ त भन्दा येशूको प्रेम चरम अभिव्यक्तिको प्रेम हो। उहाँले चोर पनि हेर्नुहुन्न, डाका पनि हेर्नुहुन्न, आफूलाई मार्ने पनि हेर्नुहुन्न, आफूमाथि आक्रमण गर्ने पनि हेर्नुहुन्न, कसैलाई हेर्नु, उहाँ स्वयं त प्रेमै हुन्छ। घाम उदाउँदाखेरि चाहिँ घामतिर थुक्ने मान्छेको लागि चाहिँ घाम लाग्दैन र? लाग्छ नि, सबैको लागि त लाग्छ नि। हो त्यस्तै उहाँको सबैको लागि प्रेम दिनुहुन्छ उहाँले। तर समय आइसकेपछि उहाँले के हुन्छ, डन्डी पनि चलाउनुहुन्छ, उहाँ न्यायाधीश पनि हुनुहुन्छ। तर पहिला चाहिँ उहाँ के हुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ प्रियजन। त्यही बेला चाहिँ के भने यहुदाको मनमा शैतानले पसेर धोका दिइसकेको थियो, अन्धकार गराइसकेको थियो, विनाशको योजना बनाइराखेको थियो। अनि त्यसपछि आएर यता यहुदा इस्करियोत र शैतान मिलेर यो विनाशको योजना बुनिराखेका थिए। लुका 22:3 पनि भनिएको छ नि, यहुदामा शैतान प्रवेश गर्यो भनेर। प्रियजन, प्रवेश गरिसकेको थियो। हामी त प्रभु येशूसँग पार्टनरसिप गर्नुपर्ने मान्छे प्रियजनहरू, शैतानसँग पार्टनरसिप गर्यो भने येशूको विरुद्धमा हुन्छौँ। न त चर्च जान मन लाग्छ क्रिस्चियन भएर पनि, न त प्रार्थना गर्न मन लाग्छ, न त वचन सुन्न मन लाग्छ। वचन सुन्दा हाई हाई आइरहन्छ, वचन बोल्नको लागि एकदम गाह्रो हुन्छ प्रियजनहरू। वचन बनाउन त झन् टाढाको कुरो, वचन के बनाउनु, यो भनेर यता भनिदिन्छु, यताको पद यता हालिदिन्छु, उताको पद उता हालिदिन्छु। प्रियजन, यो चाहिँ के हो त भन्दाखेरि वास्तवमा भन्यो भने प्रभु येशूसँगको पार्टनरसिप भन्न मिल्दैन। प्रियजन, यहाँनिर के भनेदेखि हामीले प्रभु येशूसँग पार्टनरसिप गर्नुपर्छ, मेहनत गर्नुपर्छ। प्रभु येशूले प्रचार गरेको कुरा चिच्याइ चिच्याइकन ठुलो ठुलो स्वरमा प्रचार गरेको कुराहरू योभन्दा अगाडि पनि भनिसकिएको छ। उहाँले किन प्रचार गर्नुभयो त ठुलो ठुलो स्वरमा? तपाईँ किन ठुलो स्वरमा बोल्नुहुन्छ? कहिले ठुलो स्वरमा बोल्नुहुन्छ भने कुनै चिज तपाईँको घर अगाडि अथवा तपाईँको घरभित्र एउटा सर्प देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ? ठुलो स्वरमा चिच्याउनुहुन्छ। किन चिच्याउनुहुन्छ? अर्जेन्सी, अर्जेन्सी प्रियजनहरू, अर्जेन्सीमा ठुलो स्वर कराइन्छ। प्रभु येशूले ठुलो ठुलो स्वरमा प्रचार गर्नुभयो, किनभने त्यो चाहिँ केरुसो भन्छ, घोषणा गर्ने कुराहरू ठुलो स्वरमा हुँदछ प्रियजनहरू, किनभने सुसमाचार सुनाउने कुरा अर्जेन्सी हो। सुसमाचार नसुनेर मान्छे मर्यो भनेदेखि उसको जीवनसँगको खेलबाड हुन्छ। त्यसकारण हामीले ठुलो ठुलो स्वरमा वचन प्रचार गर्नु पर्दछ भनेर चाहिँ यहाँ भनिएको छ प्रियजनहरू। त्यसै गर्दाखेरि प्रियजनहरू, परमेश्वरको वचन यस्तो शक्तिशाली प्रकारले प्रचार गर्नु पर्दछ। यदि कोही मानिस चाहिँ परमेश्वर प्रभु येशूसँगको पार्टनरसिप होइन तर शैतानसँगको पार्टनरसिप गर्छ भने प्रियजनहरू, उसले के गर्छ त भन्दा मानिसहरूलाई अल्मल्याउने तरिकाले वचन प्रचार गर्न सक्ने सम्भावना हुन्छ। उसलाई प्रश्न थाहा छैन यो के भन्न खोजेको, प्रश्न नभए तापनि यही बोलिदिन्छु भन्छ, त्यही बोलिदिन्छ प्रियजनहरू। त्यसो गर्नु भनेको मतलब शैतानसँग पार्टनरसिप गर्नु हो। यहाँ चाहिँ यहुदा इस्करियोतले शैतानसँग पार्टनरसिप गरेर प्रभु येशूको निन्दा गर्न खोजिराखेको छ। रोमीको पुस्तकमा पावलले भनेको छ, मैले सुसमाचार नसुनाएर म चाहिँ सुसमाचार सुनाउन म शर्माउँदिन। शर्माउँदिन भन्नुको अर्थ के हो त? त्यसलाई हामीले ग्रिक भाषामा त्यस्ता अर्थ हेऱ्यौँ भने शर्माउँदिन भनेको मतलब लाज मान्दिन भनेको होइन। त्यो चाहिँ के भने मैले यदि सुसमाचार सुनाइन भने परमेश्वरको म निन्दा गर्दिन भनेको। यदि मैले सुसमाचार सुनाइन भने परमेश्वरको निन्दा हुन्छ। म परमेश्वरको निन्दा कसरी गर्न सक्छु? परमेश्वरसँग पार्टनरसिप गर्ने मान्छे परमेश्वरको निन्दा गर्न सक्छ र? यहाँ जोन स्कटले के लेखेका छन् भने, the cross was not only the place of redemption, it was a battlefield when divine love triumphed over satanic horde. यसले के चेतावनी दिन्छ त प्रियजनहरू? त भन्दा सेवाको मार्गमा आत्मिक चुनौतीहरू पनि आउँछन्। सेवाको मार्गमा आत्मिक चुनौती पनि आउँछन्। जब हामी परमेश्वरको योजना अनुसार अगाडि बढ्छौँ तब शैतानले रोक्ने प्रयास त गर्छै गर्छ, तपाईँलाई गर्छै गर्छ, 1 2 3 गर्छ। हामी जब परमेश्वरको योजना अनुसार अगाडि बढ्छौँ नि, तपाईँलाई त समस्या आउँछै आउँछ। समस्या ल्याउने कामको ड्युटी नै त्यही हो, कामै त्यही हो। परमेश्वरले पनि छोडिदिनुहुन्छ फेरि पनि, किनभने परमेश्वरले के गर्नुहुन्छ हो, त्यो समस्याबाट त्यो त जाँच जस्तो हो, त्यो जाँच पास गरेर आऊ न बाबु। टिचरले स्टुडेन्टलाई प्रेम गर्छ तर पनि जाँच त दिन्छ नि, दिनुपर्छ नि त। किनभने यहाँ येशूले देखाउनु भएको कुरा के छ, उहाँको प्रेम, उद्देश्य र अधिकार शैतानको योजनाभन्दा उच्च छ भनेर पास हुनुपर्ने अवस्था छ। त्यस्तै हामीलाई पनि प्रियजन, हामी जेसुकै गरौँ हामीले धोका पाउँछौँ, दुःख पाउँछौँ, भने हामीले बहिष्कार पाउँछौँ प्रियजनहरू, बहिष्कार प्रियजनहरू। कति मानिसहरूले एउटा पास्टरले अर्को पास्टरलाई, एउटा ग्रुपले अर्को पास्टरलाई बहिष्कार गरिराखेको अवस्था हुन्छ प्रियजनहरू। यो रेडिकुलस, रेडिकुलस। त्यसले गर्दा प्रियजनहरू यस्तो गर्नेहरूलाई आउँछै आउँछ, त्यो चाहिँ नर्मल कुरा हो प्रियजनहरू, नर्मल कुरा हो। त्यो नर्मल कुरा हो चाहिँ किन त हामीले बुझ्नुपर्छ। त्यसैले गर्दा मानिसले तपाईँलाई चाहिँ के भनेदेखि बहिष्कार गरे, निन्दा गरे भने यो नर्मल कुरा हो भनिदिनुहोस्, किनभने आउँछ। यसकोबाट तपाईँ थाहा पाउनुभयो कि म परमेश्वरको योजना अनुसार अगाडि बढेको छु, त्यसकारण त आइरहन्छ नि। आमेन। त्यसले पनि तपाईँ हामीलाई जाँचबाट पास गराएको जस्तो गरिदिन्छ प्रियजनहरू। त्यसै कारणले त्यो आउँछ त केही किसिमको डर मान्नु पर्दैन, चिन्ता पनि छैन हो, पिर पनि छैन। मानिसहरूले मेरो कति कुरा काट्छन् काट्छन्, तर मानिसहरूको कुरा काट्नु न त भनौँ भने मानिसहरूको कुरा काट्ने कुरै थाहा छैन मलाई, म किनभने धेरै एक्सपोजै भएको छैन, धेरै एक्सपोजै भएको छैन प्रियजन। तर कुरा काट्नेहरूको लागि मेरो बारेमा जान्नु नै पर्दैन, त्यसै कुरा काटिदिए भयो, त्यसै कुरा काटिदिए भयो, मजा के उनीहरूलाई। यहाँ मलाई यो कुरा काट्ने फुर्सद पनि छैन, दिनभरि वचन बनाऊ, होमवर्क गर, के गर, उता थेसिसहरू बनाऊ, के गर, यहाँ चाहिँ के भने एउटा चाहिँ त्यही भने यहाँ सूचना आइसकेको छैन, त्यतातिर चाहिँ लाग, के गर, चाहिँ अर्को के भने दुई तिनवटा कलेजमा चाहिँ पढ्ने काम भइरहेछ, दुईटामा, एउटामा सुरु हुन सकेको छैन। अनि त्यसपछि आएर अरू यहाँ पढाउने सबै चाहिँ के भने लेसन प्लानहरू बनाउने, कमेन्टहरू बनाउने काम छ। अनि दिनभरि काम गरिरहेको हुन्छु, परमेश्वरको वचनतिरै भइरहेको हुन्छु, मान्छेको कसको कुरा काट्नु, समय नआउने के कुरा काट्न मजा त मजा आउँछ, तर पहिला त मजा आउँथ्यो, म गर्थेँ, तर अहिले त मलाई घिन लाग्छ त्यो कुरा, मान्छेको कुरा काट्नु भनेपछि घिन लागिहाल्छ। त्यसले गर्दा प्रियजनहरू हामीहरू के भने त्यो चाहिँ मैले किन थाहा पाएँ, किन घिन लाग्छ भने त्यो त शैतानले पो सिकाइरहेको छ, शैतानले त मलाई मुर्गा बनाइरहेको छ, त्यस्तो पनि हुन्छ। शैतानले पो मुर्गा बनायो, उसको नेगेटिभ कुरा गर्नु, उसको पुच्छर चिमट्नु, उसको पुच्छर निमट्नु, यो त शैतानले पो सिकाइरहेको, शैतानको मुर्गा बन्ने हो र म यस्तो बुढेसकालमा पनि अब ए भन्दिनँ, अब टट भन्छु, छोडिदिइहाल्छु प्रियजनहरू। अनि यो शैतानको योजना पनि हामीले चिन्नुपर्छ है कतिपय अवस्थामा, किनभने हामी जब परमेश्वरको योजनामा लाग्छौँ भने शैतानले त हामीलाई एकदम चेला बनाउन त कोसिस गर्छै गर्छ। त्यस कारणले गर्दा यहाँ पनि कुरा गरेर त यहुदाले के गरेको छ, शैतानसँग पार्टनरसिप गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। हामी चाहिँ त्यस्तो नगरौँ, प्रभु येशूलाई नै हामी के गरौँ, उहाँकै योजनामा हामी हिँड्नुपर्छ। आमेन। हुन्छ, चौथो पोइन्ट अनि अन्तिम पोइन्ट म यहाँहरूलाई बताउन चाहन्छु। चौथो पोइन्टले भन्छ येशूको दिव्य चेतना। दिव्य चेतना भनेको 13:3 भन्दछ, दिव्य चेतनाको बारेमा कुरा गर्दछ। यहाँ भनिएको छ उहाँलाई थाहा थियो कि पिता उहाँलाई सबै कुरा पिताले सबै कुरा सुम्पनु भएको छ र उहाँ परमेश्वरबाट आएको र परमेश्वरतर्फै फर्किनु हुँदैछ। यसको अर्थ के हो? यो वाक्य येशूको आत्मिक पहिचानको गहिरो उद्घाटन हो। यसको अर्थ के हो? प्रभु येशू मान्छे भएर पनि उहाँलाई स्पष्ट रूपमा थाहा थियो कि उहाँ पिताबाट आउनुभएको, डाइरेक्ट उहाँ पिताबाट आउनुभएको, सबै अधिकारहरू पिताले उहाँलाई सुम्पनु भएको छ र उहाँ पिताबाटै आउनुभएको छ, पितामै फर्किनुहुनेछ। तर फर्किने बाटो कडा छ, कठिन छ, तर पनि त्यसमा प्रभुलाई चाहिँ के भने कठिन त छ, तर पनि त्यसमा जाने उहाँलाई के भनेदेखि कुनै हिचकिचावट छैन। यो वाक्यले के जनाउँदछ त? प्रभु येशूको आत्मिक पहिचान, उहाँले आफूले आफूलाई चिन्नु भएको थियो, म को हुँ भनेर उहाँले आफूले आफूलाई चिन्नु भएको थियो। आज उहाँले आफूलाई आफूलाई चिन्नु भएको कारणले गर्दा हामीलाई पनि चिनाउनु भएको छ, तिमी को हौ भनेर। उहाँले को हुँ, म को हुँ भन्नुभएको छ त भन्दाखेरि उहाँले भन्नुभएको छ म परमेश्वरबाटको हुँ, म परमेश्वरबाटको हुँ, तिमीहरू मसँगका हौ। अब हेर्नुहोस् है, कनेक्सन कसरी दिनुभएको छ परमेश्वरले। कस्तो एकदम चाहिँ आशलाग्दो कुरा छ भनेदेखि जसलाई चाहिँ के भने गहिरेर बुझ्छ नि। प्रभु येशूले भन्नुभएको छ म परमेश्वरबाटको हुँ, तिमीहरू मसँगका हौ भनेपछि हामी परमेश्वरका होइन रहेछ त, प्रभु येशूद्वारा हामी परमेश्वरका त रहेछ नि, हामी पनि परमेश्वरबाटै रहेछ। त्यसकारण यहाँ के भनिएको हो भनेदेखि प्रियजनहरू, प्रभु येशूले आफ्नो पहिचान गर्न सक्नुभएको थियो, गर्ने क्षमता उहाँमा थियो, गर्ने चाहिँ के भनेदेखि उहाँ सक्षम हुनुहुन्थ्यो र उहाँले आफू परमेश्वरसँग स्वर्गसँगको कनेक्सन, डाइरेक्ट कनेक्सन भन्नुभएको थियो र तिमीहरू मसँगको डाइरेक्ट कनेक्सन भन्नुभएको छ। यसको मतलब हामी स्वर्गसँगको डाइरेक्ट कनेक्सन भएन येशूको कारणबाट। यही कुरा आज हामीलाई म त यो हुँ भने तिमीहरू यो हौ भनेर उहाँले देखाउनु भएको, हाम्रो पहिचान पनि दिनुभएको छ प्रियजनहरू। उहाँलाई थाहा थियो कि उहाँको उत्पत्ति यानि कि परमेश्वरबाट आउनुभएको हो, अधिकार उहाँको सबै सुम्पिएको छ, गन्तव्य उहाँ परमेश्वरतिर फर्किनुहुन्छ। त हामीहरूको चाहिँ के हो त? हामीलाई प्रभु येशूद्वारा के गरिएको छ? परमेश्वरद्वारा हामीलाई उहाँकै जस्ता उहाँकै स्वरूपमा बनाइएको छ। हामीलाई प्रभु येशूद्वारा अधिकार दिएको छ। हामीलाई के भनेदेखि फर्केर जानको लागि प्रभु परमेश्वरतिर फर्केर जाने हाम्रो गन्तव्य छ प्रियजन। त्यसै कारण त प्रभु येशूको मार्गमा हिँड्ने भनेको कारण त्यही हो। मत्ती 28:18 के भन्छ? स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मलाई दिएको छ भनेर भन्छ। स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मलाई दिएको छ। प्रियजनहरू, आज प्रभु येशूमा यति धेरै अधिकार छ, यति धेरै अधिकार छ, त्यो कसैले नापेर नाप्न सक्दैन, यति धेरै अधिकार छ। त्यो कुरा हामीलाई उहाँले त्यही अधिकार र शक्तिको आधारमा उहाँले हामीलाई वचन दिनुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, स्वर्गमा लान्छु तिमीहरूलाई, कसैले रोक्न सक्दैन मैले लगिसकेपछि। जेआई पाकरले के लेखेका छन् भनेदेखि Christ self awareness was not arrogance, it was the humble recognition of his divine mission. प्रभु येशूलाई थाहा थियो कि के भन्छ जेआई पाकरले भनेको जस्तो उहाँले आफ्नो प्रभु येशूको के थियो त भन्दा आफ्नो मिसन उहाँले चिन्नुहुन्थ्यो, आत्मिक मिसन चिन्नुहुन्थ्यो, डिभाइन मिसन चिन्नुहुन्थ्यो, अनि उहाँले परमेश्वरले दिनुभएको मिसन चिन्नुहुन्थ्यो। यसको मतलब के हो त? यसको रहस्य के हो त भन्दा येशूको सेवा, येशूको प्रेम, येशूको बलिदान यही दिव्य चेतनामा आधारित थियो। प्रभु येशूले कुनै अन्जानमा केही पनि काम गर्नु भएन। प्रभु येशूले छ नि अन्जानमा, एक्सिडेन्टमा झुकिएर केही पनि गर्नु भएन। He did nothing accidentally. He did nothing accidentally. तर के गर्नुभयो त? He did everything according to the plan of God. उहाँलाई त्यो दिएको थियो, त्यो अनुसार मात्रै गर्नुभयो। बोल्ने कुरा, सेवा गर्ने कुरा, प्रेम गर्ने कुरा, बलिदान दिने कुरा, यो सबै उहाँलाई थाहा थियो, उहाँको दिव्य चेतनामा थियो, उहाँलाई स्पष्ट थाहा थियो। अनि त्यही अनुसारले उहाँले त्यही अनुसारले ठ्याक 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 गर्नुभयो। आज हामी पनि त्यस्तो थाहा भएको भए त गर्थ्यौँ नि, होइन?
हामीलाई पनि येशूले जस्तो दिव्य चेतना, सेवामा चेतना, प्रेममा चेतना, बलिदानमा चेतना, हामीलाई पनि सबै कुरा थाहा भयो त हामी त्यो अनुसार गर्थ्यौँ नि त। प्रभु येशूलाई त थाहा थियो, उहाँले एक्सिडेन्टली केही काम गर्नु परेन, सबै त्यो योजना ठ्याक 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 योजना अनुसार गर्नुभयो। कस्तो राम्रो। त्यस्तो थाहा हुँदा पो गर्न राम्रो हुन्थ्यो त। हामीलाई त थाहा छैन, आज एउटा गरो फेल हुन्छ, अर्को गरो असफल हुन्छ, अर्को गरो हुँदैन, थाहै छैन कसरी। अनि प्रभु येशू त थाहा छ र पो सबै ट्याक ट्याक ट्याक, चेसको गोटी चाल्दा यो यताबाट ट्याक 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 हुन्छ भने सबै थाहा छ र चाल्छ त, थाहा नहुँदा यता कि उता भन्ने हुन्छ नि त। हामीलाई त थाहै छैन नि प्रियजनहरू, होइन र? तर होइन, हामीलाई पनि थाहा छैन। त्यसै कारण प्रभु येशूले हामीलाई एक मुठो वचन दिनुभएको छ, एक मुठो परमेश्वरका वचन दिनुभएको छ। तिमीहरूले यो गर, त्यो गर, यो गर, यसपछि यो गर, त्यसपछि त्यो गर, यसरी गर, त्यसरी गर, यसरी नगर, त्यसरी नगर भनेर हामीलाई परमेश्वरले मुठो दिनुभएको छ, होइन? बाइबल, धर्मशास्त्र। प्रभु येशूसँग धर्मशास्त्र थियो, प्रभु येशूसँग किताब थियो, प्रभु येशूसँग नयाँ नियम थियो, प्रभु येशूसँग याकुबको पुस्तक थियो, प्रभु येशूसँग यूहन्नाको पुस्तक थियो। नथिङ, केही थिएन, किनभने स्वयं उहाँ नै पुस्तक हुनुहुन्थ्यो। हालेलुया। स्वयं उहाँ नै परमेश्वरको वचन हुनुहुन्थ्यो भनेपछि उहाँ नै पुस्तक हुनुहुन्थ्यो। हालेलुया। अब फरक चाहिँ के छ त भन्दा स्वयं उहाँ पुस्तक हुनुभएको पुस्तक हाम्रो हातमा दिएको छ। हालेलुया। त्यसकारण हामीलाई पनि हाम्रो जीवनका थाहा थिएन भनेर भन्न मिल्दैन, किनभने येशूको सेवा, प्रेम र बलिदान जसरी उहाँको दिव्य चेतनामा आधारित थियो, त्यही उहाँको दिव्य चेतना हामीहरूलाई थाहा हुँदैन उहाँलाई जस्तो भनेर हामीलाई लेखी लेखिकन एक मुठो दिनुभएको छ, प्रशस्त दिनुभएको छ, जीवनभरि पुग्ने दिनुभएको छ। यो अनुसार हामी चल्दैनौँ भने हामीलाई कसरी थाहा हुन्छ त के गर्ने भनेर। त्यस कारणले गर्दाखेरि प्रियजन, यो रहस्य हामीले बुझ्नु पर्दछ कि हाम्रो आत्मिक पहिचान स्पष्ट राख्नुपर्छ। कसरी स्पष्ट राख्ने त? प्रभु येशू जस्तो त म हुन सक्दिनँ नि त, कसरी स्पष्ट राख्ने भन्दाखेरि यसरी प्रभुले लेखी लेखिकन दिनुभएको कुराहरूले गर्दा हामी स्पष्ट राख्नुपर्दछ। हामीले यसलाई प्रयोग गर्न जान्नुपर्छ, अर्थ खोल्न जान्नुपर्छ, बुझ्नुपर्छ हामी को हौँ बुझ्नुपर्छ, हामी कहाँबाट आएका हौँ, हामी कहाँ जाँदैछौँ, हाम्रो उद्देश्य के हुनुपर्छ, हामी के उद्देश्यमा हिँडिराखेका छौँ, सम्पूर्ण कुरा त बाइबलमा लेखिदिएको छ नि। प्रभु येशूलाई जसरी दिव्य शक्तिबाट थाहा थियो हामीलाई त्यो दिव्य शक्ति हुँदैन भनेर उहाँले हाम्रो आँखै अगाडि लेखेर दिनुभएको छ नि। त्यसै कारण हामी को हौँ भनेर जानेको छ भन्दैमा हुँदैन, मान्नु पनि पर्यो, गर्नु पर्यो। कहाँबाट आएका हौँ, कहाँ जाँदैछौँ भन्ने कुराहरू थाहा भएर मात्रै हुँदैन, गर्नु पर्यो भन्ने कुराहरू प्रभु येशूले जसरी जानेको कुरा गर्नुभयो, प्रभु येशूलाई थाहा भएको कुरा गर्नुभयो, त्यसै आज हामीले थाहा भएको कुरा गर्नुपर्छ। त्यसैले म यहाँ भन्ने के गर्छु भने यही पदबाट मैले निकालेको कुरा के छ भने 3H system. 3H system भनेको के हो त भन्दाखेरि हेड, हार्ट एन्ड ह्यान्ड। तीनवटा एच एक्टिभेट भएन भने हामी कस्ता क्रिस्चियन हुन्छौँ भने काम नलाग्ने क्रिस्चियन हुन्छौँ। 3H, H भनेको के हो? जति पनि वचन सुन्छौँ हामी हेडमा जान्छ, तर त्यो वचन सुनेको कुरा हार्टमा आउनुपर्छ। जबसम्म हार्टमा आउँदैन तबसम्म हामी असल क्रिस्चियन हुन सक्दैनौँ। हार्टमा आएर के गर्नु? ह्यान्डमा आएन भने, ह्यान्डमा आयो भने आएन भने के हुन्छ? हामी के भन्छौँ, ह्यान्ड टु ह्यान्ड कामै गर्न सक्दैनौँ। जब हामी दिमागमा मात्रै छ भने मैले यो जाना छ, त्यो जाना छ, मैले यो पद जाना छ, त्यो जाना छ, मैले यो पढाएको छ, यति पढाएको छ, मैले यति पढाएको छ, यति डिग्री छ भनेर भन्छौँ मात्रै। जब परमेश्वरको वचन यो दिमाग यो हेडबाट हार्टमा खुत्रुक्क झर्दैन तबसम्म हामीलाई फिलै हुँदैन, परमेश्वरको महत्त्व फिलै हुँदैन। जब फिल हुँदैन हामी हेडमा मात्रै हुन्छौँ, सिकाउनेमा गजब हुन्छौँ, तर के भने जानेकोमा जान्नमा गजब हुन्छौँ। जान्न त शैतानले पनि हाम्रोभन्दा बढी परमेश्वरको वचन जानेको छ। के ऊ क्रिस्चियन भयो त? उसले हृदयमा ल्याएकै छैन, उसले त्यो ल्याएकै छैन, उसले हृदयमा ल्याएको छैन। ल्याए तापनि कतिपय अवस्थामा उसले भनेको छ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर भन्दैछ, तर पनि पुत्र हुनुहुन्छ भनेर डराएको छैन, हातबाट उसले प्रयोग गरेको छैन, अभ्यास गरेको छैन, अरूको सेवा गरेको छैन, सुसमाचार सुनाएको छैन। आज हामीहरू पनि दिमागमा मात्रै बसेर हुँदैन, हृदयमा पनि आउनुपर्छ। हृदयमा आएर मात्रै बसेर हुँदैन, हातले पनि अभ्यास गर्नुपर्छ। त्यो चाहिँ 3H system प्रियजनहरू। त्यसले गर्दा प्रियजनहरू परमेश्वरले आफ्नो दिव्य चेतना हुनुमा उहाँ चेतना थियो भन्दै गर्दा आज हामीलाई पनि त्यो चेतनाको लागि परमेश्वरले सहायता गर्नुभएको छ। पवित्र आत्मा नै हामीसँग हुनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। त्यसै कारणले गर्दा अन्त्यमा हामी के कुरा बुझ्नुपर्छ भने यी तीन पदहरूबाट के स्पष्ट हुन्छ भने प्रियजनहरू, येशूको प्रेमको कुनै भावनात्मक प्रतिक्रिया त होइन, बरु उहाँको प्रेम उपस्थिति अनुसार नभई उद्देश्य अनुसारको हो। उहाँको प्रेम, उहाँले प्रेम गर्नुभयो किनभने उहाँको स्वभावै प्रेम थियो। उहाँले प्रेम गर्नुभयो किनभने उहाँको योजना उद्धार गर्ने थियो। उहाँले प्रेम गर्नुभयो किनभने उहाँको अधिकार परमेश्वरबाट आएको थियो।
1 यूहन्ना 4:8 लेखिएको अनुसारले परमेश्वर प्रेम हुनुहुन्छ भनेर भनिएको छ। कार्ल बार्थले पनि लेखेका छन्, God is love, God's love is not a reaction, it is the eternal decision to be for us, even in our revelation, in our rebellion, revelation and rebellion. त्यसैले तपाईँ हाम्रो शिक्षण, मिडिया, शिष्टता, हामी जब चेला बनाउँछौँ, सेवा दिन्छौँ, सिकाउँछौँ, मिडियामा बोल्छौँ, हरेक कार्यमा यही प्रेमको नमुना देखिनुपर्छ। परिस्थिति अनुसार होइन, परमेश्वरको उद्देश्य अनुसारको प्रेम गर्न सिकौँ। परिस्थिति अनुसार भनेको यसले त्यो मलाई दियो भने प्रेम गर्छु, दिएन भने प्रेम गर्दिनँ, त्यो परिस्थिति अनुसारको प्रेम होइन। शत्रुलाई पनि प्रेम गर्न सकेको छ प्रभु येशूले। त्यो परिस्थिति अनुसारको प्रेम धोकेबाजको प्रेम हो, परमेश्वरको उद्देश्य अनुसारको प्रेम हो गर्नुपर्छ। यो कुराले त्यही देखाउँछ। जब प्रेम उद्देश्यमा आधारित हुन्छ तब त्यो स्थायी हुन्छ, बलिदानी हुन्छ, आत्मिक फलदायी हुन्छ प्रियजनहरू। जब त्यो परिस्थितिमा आधारित हुन्छ त्यसले केही फाइदा निकाल्दैन। तर जस्तो प्रेम उद्देश्यमा आधारित हुनुपर्दछ। प्रियहरू, येशूको जीवनको यो घडी महिमा र प्रेमको घडी हो। येशूको जीवनको यो घडी महिमा र प्रेमको घडी हो। हाम्रो जीवनको मार्गदर्शन हो। उहाँले समयको चेतना, प्रेमको गहिराई, आत्मिक युद्धको सामना, दिव्य पहिचानको नमुना दिनुभएको छ। हामी पनि त्यही अनुसारले व्यवहार गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। हामी पनि त्यस्तै प्रेम गर्न सिकौँ, अन्तसम्म स्थायी रूपमा प्रेम गर्न सिकौँ, परमेश्वरको उद्देश्य अनुसार प्रेम गर्न सिकौँ, हाम्रो सेवामा प्रेम गर्न सिकौँ, प्रेमका साथ सेवा गरौँ, प्रेमका साथ शिक्षण गरौँ, उद्देश्यमूलक प्रेम गरौँ, मिडियामा काम गर्दा प्रेम गरौँ, समाजमा काम गर्दा प्रेम गरौँ, प्रेमिलो भएर प्रेम गरौँ। त्यो प्रेम चाहिँ परिस्थिति अनुसारको होइन, उद्देश्य अनुसारको प्रेम गरौँ। उद्देश्य पनि आफ्नो उद्देश्य अनुसार होइन, परमेश्वरको उद्देश्य अनुसारको प्रेम गरौँ। त्यसबाट त परमेश्वरको महिमा हुन्छ। हालेलुया। त्यसबाट महिमा हुन्छ। त्यसबाट चाहिँ हामी के भनेदेखि आत्मिक चेतना भएको मानिस हामी हुँदछौँ। प्रियजनहरू, हामी प्रार्थना गरौँ, हे प्रभु, हे प्रभु, हामीलाई येशूको जस्तै प्रेम गर्न सिकाउनुहोस्। तपाईँ हामीले सबैजनाले मिलेर प्रार्थना गर्न सक्छौँ, हे प्रभु हामीलाई येशूले जस्तै प्रेम गर्न सिकाउनुहोस्। हे प्रभु हामीलाई आत्मिक चेतना, स्थिरता र सेवा गर्न सहायता गर्नुहोस्, साहस दिनुहोस्। हामी तपाईँको घडीमा तपाईँको महिमा प्रकट गर्न तयार रहन सकौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु भनेर हामी प्रार्थना गरौँ। परमेश्वरले सबैलाई सहायता गर्नुहुनेछ। हुन्छ, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्, प्रेमिलो बनाउनु भएको होस्। परिस्थिति अनुसार होइन, उद्देश्य अनुसार, परमेश्वरको उद्देश्य अनुसारको प्रेम गर्न सक्ने हामीहरूलाई हेड, हार्ट एन्ड ह्यान्ड प्रयोग गरेर परमेश्वरको सेवा दिने व्यक्ति बनाउनु भएको होस्। हाम्रो यही नै साहस दिनुभएको होस्, जोस दिनुभएको होस्, चिच्याइ चिच्याइकन कराउन सक्ने शक्ति दिनुभएको होस्, बिब्लिकल रूपमा व्याख्या गर्न सक्ने तागत दिनुभएको होस्, त्यो समशक्ति परमेश्वरले दिनुभएको होस्। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। येशू प्रभु धन्यवाद दिन्छु। प्रभु तपाईँ परमेश्वरले साहस दिनुहोस्, शक्ति दिनुहोस्, पवित्र आत्माले भर्नुहोस्, ताकि हामी प्रभु सिकेको कुरा दिमागमा मात्रै राखेर होइन, तर हृदयमा महसुस गरेर, हृदयमा त महसुस गरेर हामी हातले हामी सेवा गर्न सकौँ। उद्देश्यमूलक प्रभु तपाईँ परमेश्वरको उद्देश्य पुरा गर्ने सेवा गर्न सकौँ, प्रेम गर्न सकौँ। सबैलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह, गॉड ब्लेस you. हुन्छ, अब सञ्चालकले लिन सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद गुरुबालाई। हामी सबैजना मिलेर उहाँलाई ताली बजाएर साँच्चै महत्त्वपूर्ण वचन दिनुभएकोलाई धन्यवाद।